अहिलेको नेपाली सोसाइटीमा ठिक हो कि बेठिक हो?
अब त्यो नेपाली सोसाइटीमा त्यो डान्स तपाईँ जुन भन्नुभयो, उच्चारण गर्नुभयो, त्यो डान्स चाहिँ यो संस्कृतिमा चाहिँ एकदमै नराम्रो, नकारात्मक जस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
यो खासमा भन्नुपर्दाखेरि त बेठिक नै हो होइन।
हजुर।
अब हाम्रो समाजमा अब तिज भन्ने बित्तिकै पहिले हाम्रो पुर्खेलीहरू बनाउँथे, अब आफ्नै गाउँघरतिरको रमाइलो होइन, छुट्टै किसिमको।
हजुर। हजुर। हो।
अनि चेलीबेटीहरू घरमा सबै छोरीबेटीहरू आएर आफ्नो घरमा आफ्नो समाजमा अनि दिदीबहिनीहरूसँग आमा बुवा सबैसँग भेटघाट यस्तो राम्रो हुन्थ्यो होइन। तर आजभोलिको अवस्थामा चाहिँ, आजभोलिको सिचुएसनमा चाहिँ के छ भनेपछि अब कोही डगी डान्स के डान्स भनेर आफूलाई भाइरल गराउन होइन, अब अनेक किसिमका नाना थरी अब टिकटक अब सामाजिक सञ्जालमा पोस्ट गरे हुन्छन्, तर त्यो गर्नु सबैको लागि नराम्रो हो, एउटा विकृति फैलिने कुरा हो त्यो।
हजुर। हजुर, हो, एकदम। हजुर। नमस्ते हजुरहरूलाई, ह्याप्पी तिज पनि भन्न चाहे त। ल हजुरहरूको शुभ नाम सर्रसँगले भनिदिनुहोस् त।
नमस्कार, मेरो नाम भुवनेश्वरी चन्द, म घर
हजुरको?
नमस्कार, मेरो नाम सपु ढकाल।
हजुरको
नमस्कार, मेरो नाम ससिता परियार।
घर चाहिँ यतै होला सबै?
सुदूरपश्चिम बैतडी।
बैतडी हो। यता के गर्दै हुनुहुन्छ?
पढ्न लागेको।
ए, स्टडी गर्दै हुनुहुन्छ, लोकसेवा पढ्दै हुनुहुन्छ क्या?
लोकसेवा।
ए, मैले यसो अनुमान अनुहार हेरेर थाहा पाइसकेँ मैले। हजुर। हेलो नमस्ते दर्शक महानुभावहरू, सम्पूर्णमा स्वागत गर्न चाहे म भीम राई। फेरि पनि आज स्पेसली आज हरितालिका तिजको दिन, आज मलाई इन्फर्मेसन त अगाडि नै आएको थियो, हाम्रो जुन किर्तिपुरको टियुभित्र चाहिँ स्पेसली प्रोग्राम छ, एकदमै बृहत् प्रोग्राम छ भन्ने कुरा मैले चाहिँ जानकारी पाएको थिएँ। तर कार्यव्यस्तताको कारणले गर्दाखेरि आज अलिकति ढिला आइपुग्यो र धेरै चाहिँ तिजको प्रोग्राममा गएर नाचेर होइन, नाचेर चाहिँ उहाँहरू फर्किराख्नु भएको चाहिँ विशेष गरी उहाँहरूलाई देखिरहेको छु। एकदमै रोमान्टिक चाहिँ एउटा माहौल मैले देखिरहेको छु, तर सबैजना प्रोग्राम सकेर फर्किराख्नु भएको चाहिँ विशेष मैले देखिरहेको छु। र समग्रमा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू अन्तिमसम्म भिडियो हेरेर तपाईँहरू प्रतिक्रिया दिनुहोस्। म एउटा मात्र प्रश्न सोध्छु आज पब्लिकभित्रको हाम्रो सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू माझमा म विशेष गरी एउटा मात्र प्रश्न, एउटा मात्र प्रश्न सोध्छु, जुन प्रश्न चाहिँ के होला तपाईँहरू अनुमान गर्दै गर्नुहोला र भिडियो चाहिँ अन्तिमसम्म हेरेर तपाईँहरू पक्कै पनि तपाईँहरूको प्रतिक्रिया दिनुहोला। समग्रमा म तपाईँहरू माझमा यो इन प्रोग्राम हुने ठाउँसम्म गएर म तपाईँहरू माझमा यो चाहिँ भिडियो अन्तिम गर्छु। जहाँसम्म लाग्छ 15 देखि 20 मिनटसम्मको भिडियो हुनेछ। समग्रमा हाम्रो सम्पूर्ण हाम्रो हरितालिका तिजको दिन चाहिँ विशेष गरी गएर पनि प्रोग्राम हेरेर नाचेर प्रोग्राममा गएर रमाइलो गरेर पनि फर्किसक्नु भएको धेरै चाहिँ हाम्रो किर्तिपुरवासी लगायत यहाँ हाम्रो काठमाडौँ भ्यालीभित्रको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू चाहिँ फर्किराख्नु भएको मैले चाहिँ देखिरहेको छु। र अब चाहिँ म हाम्रो पब्लिकमा बोल्न चाहने व्यक्तिहरूलाई विशेष गरी म केही चाहिँ प्रश्न सोध्न चाहन्छु समग्रमा। हेलो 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 नमस्ते, hello hello, happy Teej, happy Teej, happy Teej सबैजनालाई। अब म चाहिँ विशेष गरी एक गर्दै म प्रश्नहरू सोध्दै जानेछु। हेलो नमस्ते, बोल्न चाहनुहुन्छ थोरै? उहाँ बोल्न चाहनु भएन है। ल म बोल्न चाहने व्यक्तिहरूसँग विशेष गरी आज तिजको विशेष एउटा मात्र प्रश्न सोध्छु, जुन प्रश्न के होला भन्ने कुरा तपाईँहरूले अन्तिमसम्म भिडियो हेर्नु भएपछि पक्कै पनि थाहा हुनेछ भन्ने मलाई लागिरहेको छ। यतातिर हाम्रो दिदीबहिनीसँग म कुरा गर्छु। हेलो नमस्ते, ह्याप्पी तिज, केही बोल्न चाहनुहुन्छ? एउटा प्रश्न सोध्छु, उहाँहरू बोल्न चाहनु। हेलो नमस्ते, एउटा प्रश्न सोधौँ ल, अलिकति यता आउनुहोस् त। ल हजुरको शुभ नाम को बोल्न चाहनुहुन्छ? एकजना बोल्न चाहनु। हजुर शुभ नाम बोल्न चाहनु भने ठिकै छ, केही छैन है। उहाँहरू पनि बोल्न चाहनु भएन। म भिडियो एडिटिङ नगरिकन म सुरुदेखि अन्तिमसम्म। ल भाइहरू बोल्नुहुन्छ होला पक्कै।
एकदमै।
शुभ नाम?
मेरो नाम कपिल बोगटी।
यो प्रोग्राममा गएर आउनुभयो, नाच्नुभयो?
हजुर, नाचियो भनौँ न, दिदीबहिनीसँग मैले नाचेँ, एकदमै नाचियो हजुर।
जस दाजुभाइहरू पनि नाच्नु त पऱ्यो नि होइन र? र आज एउटा मात्र प्रश्न सोध्छु है, घर चाहिँ कहाँ पो भन्नुभयो?
हजुर हजुर। मेरो चाहिँ दैलेख पश्चिम।
ए एउटा मात्र प्रश्न सोध्न चाहन्छु है, जस्तै अहिले डगी डान्स भन्छ होइन, ग्ल्यामर डान्स, अनि उरौठले डान्स गरेर चाहिँ मान्छे यो तिजमा चाहिँ भाइरल हुने खालको एउटा जो माहौल आएको छ नि, त्यो डान्स ठिक हो कि बेठिक हो? यो अहिलेको नेपाली सोसाइटीमा ठिक हो कि बेठिक हो?
त्यो नेपाली सोसाइटीमा त्यो डान्स तपाईँ जुन भन्नुभयो, उच्चारण गर्नुभयो, त्यो डान्स चाहिँ यो संस्कृतिमा चाहिँ एकदमै चाहिँ नराम्रो, नकारात्मक जस्तो लाग्छ मलाई चाहिँ।
हजुर,
यो चाहिँ विकृति हो, यो चाहिँ विदेशी संस्कृति नेपालमा चाहिँ झल्काउन खोजिएको होइन।
विकृति नै हो। हजुर,
यो चाहिँ यस्तो गर्नु चाहिँ हाम्रो मौलिकपन नै नष्ट गर्नु जस्तो लाग्छ।
त्यो खालको सोच हुने व्यक्तिलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उनीहरूलाई चाहिँ म के भन्छ, आफ्नो चाहिँ पहिला आफ्नो मौलिक परम्परा के छ त्यसलाई चाहिँ बचाउँ, त्यसलाई चाहिँ सेभ गरौँ। अनि विदेशी संस्कृतिलाई चाहिँ कहिलेकाहीँ देखाउन सकियो, तर यस्ता आफ्नो चाहिँ पहिलेदेखि जुन परम्परा रीतिरिवाज छन् हाम्रो संस्कृति छ, त्यसमा चाहिँ यस प्रकारका डान्सहरू चाहिँ उचित हुँदैनन्, सभ्य हुँदैनन्।
हजुर
हामी सम्पूर्ण दिदीबहिनी हुन्छ होइन, सँगसँगै यस प्रकारको सबै हुने ठाउँमा चाहिँ यस प्रकारको डान्स चाहिँ उपयुक्त हुँदैन जस्तो लाग्छ।
हजुर, thank you so much. ल, एकदमै बब्बाल एन्सर आयो है, तपाईँको कुरा पनि एकदम बब्बाल। Thank you so much, happy Teej है।
Okay, thank you.
Okay Okay, ल यस्तै यस्तै कुराहरू चाहिँ हाम्रो भाइहरूले चाहिँ गरिसक्नु भएको छ। हाम्रो दिदीबहिनीहरूको कुरा विशेष गरी अझै हामीले चाहिँ राख्न पाए चाहिँ राम्रो हुन्थ्यो भन्ने हो। म प्रयास चाहिँ गर्छु है, तर एकदमै अघिको माहौल चाहिँ एकदमै बबाल थियो जस्तो लाग्यो। अहिले माहौल अलिकति कम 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 हुँदै गइरहेको अवस्था छ। त्यही पनि म तपाईँहरू माझमा केही राख्ने कोसिस चाहिँ गर्दैछु। यता हाम्रो सर पनि मुसु मुसु, ह्याप्पी तिज, ह्याप्पी तिज। ल हेलो, नमस्ते दिदीबहिनीहरू, यता आउनुहोस् न। खै त बोल्न चाहनु भएन। नमस्ते, नाचेर आउनुभयो, बोल्न चाहनुहुन्न? ल बोल्न चाहनु भएन है, उहाँहरू पनि बोल्न चाहनु भएन। केही छैन, हामी त्यही पनि प्रयास जारी छ। कतिजना त अब पब्लिकमा अलिकति बोल्न लजाउने भएको कारणले पनि बोल्न चाहनुहुन्न। हेलो नमस्ते, आउनुहोस् न, ह्याप्पी तिज। शुभ नाम? यता अलिकति आउनुहोस् न, बाइकहरू आउँछ। शुभ नाम भन्नुहोस् त।
मेरो इन्दिरा।
घर चाहिँ तपाईँको?
काभ्रे। मेरो ज्योति।
ल दुईजनालाई नै म एउटा प्रश्न सोध्छु है त, अन्यथा नमान्नु होला है त। विशेष गरी हाम्रो यो अहिले जनचेतनामूलक नै हो। अहिले चाहिँ तपाईँको यो हाम्रो तिजको अवसरमा चाहिँ तपाईँको यो हाम्रो नेपाली सोसाइटीमा चाहिँ तपाईँको जस्तै डगी डान्स, ग्ल्यामर डान्स होइन, उरौठेले डान्सहरू गरेर चाहिँ भाइरल हुने चाहिँ कोसिसहरू गर्ने त्यस्तो माहौल चाहिँ अहिले चाहिँ चलिरहेको छ। त्यो डान्स ठिक हो कि बेठिक हो अहिलेको हाम्रो नेपाली सोसाइटीमा?
मलाई त ठिक लाग्दैन।
ठिक लाग्दैन। के भन्न चाहनुहुन्छ त्यस्तो सोच भएको मान्छेहरूलाई, जस्तै अनावश्यक डान्स गरेर यो तिजमा चाहिँ अनावश्यक डान्स गरेर चाहिँ भाइरल हुन खोज्ने मान्छेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
त्यो नगर्दै बेस्ट हुन्छ।
बेस्ट हुन्छ। नेपाली सोसाइटीमा अलिकति हाम्रो नेपाली कल्चर अनुसारको डान्स चाहिँ गर्नुपर्छ भन्ने भावना। Thank you so much, happy Teej है फेरि पनि। ओके ल, धन्यवाद छ। यस्तै कुराहरू राख्ने क्रम जारी छ। ए भाइ पनि एकदमै चाहिँ छाती खुलाइराख्नु भएको छ, उहाँले पनि स्वागत गर्न चाहे। शुभ नाम?
आरएस महरा रमेश। हजुर, मेरो बैतडी पश्चिमतिर।
घर चाहिँ बैतडी। के गर्दै हुनुहुन्छ यता?
हजुर, यतामा कोरियनको अध्ययन हो।
ओहो, विदेश गरेर गाउने काठमाडौँ झ्याप्प घर बनाउने विचार चाहिँ क्या हो?
हजुर हजुर
ल शुभकामना छ, राम्रो पढ्नु होला होइन। भाइको शुभ नाम?
मेरो नाम हरिश भाट।
साथी साथी हो, एउटै गाउँ?
हजुर,
ए ल, दुईजनालाई नै एउटै प्रश्न सोध्छु है त। अलिक यता आउनु, फेरि एक्सिडेन्ट भयो भने फेरि म पो पर्छु त, गाह्रो हुन्छ होइन।
होइन,
जस्तै मानिलियो अघि मैले प्रश्न सोधेँ, एउटै मात्र प्रश्न सोध्दै हिँड्नेछु पब्लिकमा होइन, ताकि यो उत्तरले गर्दाखेरि धेरै मान्छेको चेतना खुलोस् भन्न चाहन्छु होइन।
हजुर हजुर हजुर
जस्तै हाम्रो अहिले यो तिजको बेलामा विभिन्न चाडपर्वको अवसर पारेर चाहिँ विभिन्न डगी डान्स गर्ने होइन, त्यसपछि ग्ल्यामर डान्स गर्ने, उराउठेले थाउले डान्स गर्ने खालको त्यो प्रविधि आएको छ होइन।
हजुर
अनि भाइरल हुने क्रम चाहिँ मान्छेले त्यस्तो खालको एउटा सोच बनाइरहेको छ।
हजुर हजुर हजुर।
त्यो चाहिँ एउटा माहौललाई चाहिँ के भन्न चाहनुहुन्छ? ठिक हो कि बेठिक हो? बेठिक हो भने किन, ठिक हो भने किन
यो भनेको हामीलाई यो बेठिक हो, किनभने हाम्रो पुरानो संस्कृतिहरूलाई मात्र जगेर्ना गर्ने हो नि त। त्यो पुरानो विदेशीहरू यस्तो छाडा डान्सहरू गर्नुभन्दा आफ्नो पहिलेको पुरानो संस्कृतिलाई जोगाउनुपर्छ भन्न चाहन्छु म।
हो? Thank you so much. तपाईँ पनि सेम हो, अभिमत एउटै हो।
संस्कृति जोगाउने
जे होस्, हाम्रो विदेशी डान्सहरू भित्र आएर चाहिँ हाम्रो नेपाली कल्चरमा चाहिँ विकृति फैलाउनु भएन। हाम्रो जे छ पुरानो कल्चर अनुसार
पुरानै संस्कृतिलाई ऊ गर्नु, संरक्षण गर्नुपर्छ भन्न चाहन्छु।
संरक्षण गर्नुपर्छ, पुरानो सोसाइटी अनुसार सारी चोलोकमा चट्टसँगले ढल्काउँदै नाच्नुपर्छ भन्ने खालको सोच।
हजुर, साडी चोलो लगाएर, हजुर हो, त्यस्तै हो।
Thank you so much. ल ह्याप्पी तिज फेरि पनि है।
Thank you, thank you, thank you, same to you.
ल ल धन्यवाद छ है। ल यता हाम्रो दिदीबहिनीहरू पनि हाँस्दै हुनुहुन्छ। यस्तै चाहिँ कुरा गर्ने क्रम जारी छ। 7 मिनट भएको छ, म 15 देखि 20 मिनटसम्मको भिडियो बनाउँदैछु। एडिटिङ नगरी म झ्याप्प तपाईँहरू माझमा म हाल्नेछु र समग्रमा कमेन्टहरू गर्दै गर्नुहोला। हेलो हेलो नमस्ते, शुभ नाम हजुरहरूको?
नमिता खत्री, जाजरकोट।
घर चाहिँ जाजरकोट,
निरुता केसी, प्युठान घर चाहिँ।
प्युठान जाजरकोट। के गर्दै हुनुहुन्छ काठमाडौँमा?
पढिरहेको।
स्टडी, पढाइ कि ल्याङ्ग्वेजहरू?
लोकसेवा पढाइ।
लोकसेवा पढ्दै हुनुहुन्छ ए, सरकारी जागिरी झ्याप्पा हान्ने भयो है। ल हजुरहरूलाई स्वागत छ र स्पेसली आज चाहिँ स्पेसली ह्याप्पी तिज पनि भन्न चाहन्छु तपाईँहरूलाई। र ह्याप्पी तिजको दिन चाहिँ मैले एउटा भिडियो यो अलिक अबेला आएँ, म अरूतिर पनि भिडियो बनाउँदै थिएँ होइन। यो इन्फर्मेसन त मलाई अघि आएको थियो, त्यही पनि म ढिलो आएँ, धेरैजना फर्किसक्नुभएको रहेछ। यो हाम्रो नेपाली सोसाइटीमा अहिले यो तिजको अवसर पारेर योभन्दा अगाडिको साल अहिले पनि सायद अब विभिन्न चाहिँ भिडियोहरू आउँछ होला होइन। जस्तै विभिन्न यो डगी डान्स भन्छ होइन, विभिन्न खालको तपाईँको यो ग्ल्यामर डान्स भन्छ, विभिन्न उराउठौले डान्सहरू गरेर भाइरल हुने प्रचलन चाहिँ बढेको छ क्या। त्यो खालको विकृतिहरू फैलिरहेको मलाई चाहिँ विकृति जस्तो लाग्छ। तपाईँले त्यो गर्नु ठिक हो कि बेठिक हो कि ठिक हो भने किन ठिक, बेठिक हो भने किन बेठिक, त्यो तपाईँहरू एकचोटि प्रश्न पारिदिनुहोस् न पालेपाल।
बेठिक हो, किनभने हाम्रो यो संस्कारको रूपमा विकृतिहरू फैलिरहेको छ नि त, त्यही भएर मलाई चाहिँ जहाँसम्म बेठिक जस्तै लाग्छ।
हजुर, बेठिकै हो। अनि त्यो सोच भएको मान्छे, ती गर्ने मान्छेहरूलाई के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
यस्तो नगरौँ, हामीले संस्कृति बचाउनु पर्छ।
हजुर, thank you so much, happy Teej फेरि पनि है। यहाँहरूको दिन शुभ रहोस्, तपाईँहरूको पढाइ सफल हुँदै गओस्। धन्यवाद छ है। ल त यस्तै विविध चाहिँ कुराहरू गर्ने क्रम जारी छ। तपाईँहरू माझमा एकदमै सर्टेनली क्वेसनहरू मैले सोधिरहेको छु। र हाम्रो नेपालमा अहिले जति पनि विकृतिहरू फैलिरहेको छ तिजको बेलामा तपाईँहरूले हेर्नुभएको होला, विभिन्न चाहिँ अनावश्यक डान्सहरू गरिरहेको, विभिन्न तपाईँको होइन जस्तै अब विभिन्न चाहिँ अनावश्यक डान्स गरेर चाहिँ एउटा भाइरल हुने चाहिँ एउटा प्रचलन चलेको छ। ती प्रचलनको बारेमा चाहिँ तपाईँहरू माझमा मैले प्रस्ताउन चाहिरहेको छु, पब्लिकहरूको कुराहरू राख्न चाहिरहेको छु। विशेष गरेर म एकचोटि माथितिर एकचोटि सर्र छिर्छु, के कसो छ। एकदमै रमाइलो माहौल मैले देखिरहेको छु र समग्रमा एकदमै यो चाहिँ हामी टियु है विश्वविद्यालय क्याम्पसभित्र प्रवेश गऱ्यौँ र विशेष भित्रै हो प्रोग्राम पनि, र प्रोग्राम चाहिँ लगभग लगभग अन्तिम अन्तिम भइसकेको छ। र मलाई जानकारी आए अनुसार सरी है 6 बजेसम्म मात्र चाहिँ प्रोग्राम छ भन्ने कुरा चाहिँ मैले चाहिँ जानकारी पाएको थिएँ। तैपनि यहाँको यो विस्तृत स्थलगत केही रिपोर्टिङ गर्ने क्रम चाहिँ जारी छ। एकदमै रमाइलो। हामी अन्तिम अन्तिममा पुगे पनि धेरै मान्छेहरू, धेरै चाहिँ व्यक्तिहरू फर्किसक्नु भए पनि अहिले यहाँको माहौल चाहिँ अलिकति रमाइलो नै छ। थोरै मान्छे भए पनि रमाइलो छ। अघि अलिकति धेरै माहौल भएको बेला त अझै कति रमाइलो थियो होला है। सर र म घुमेर देखाउँछु तपाईँहरू माझमा र केही व्यक्तिहरूसँग म कुराहरू पनि गर्न चाहन्छु। ल हेलो नमस्ते, थोरै बोलाउन है, थोरै बोल्न चाहनुहुन्न? ल यतातिर एकदमै बृहत् प्रोग्राम चलिरहेको छ। ल यहाँ बृहत् प्रोग्राम चलिरहेको छ र यहाँ चाहिँ अलिकति बोल्ने माहौल छैन र यहाँ चाहिँ आफ्नो ठाउँको संस्कार अनुसार चाहिँ अलिकति उहाँहरू डान्स गर्न लागिराख्नु भएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। सर र हाम्रो दिदीबहिनीहरूसँग म विशेष कुरा सोध्न चाहन्छु। नमस्ते सबैजनालाई, ह्याप्पी तिज है। थोरै बोलाउँ है त, को को बोल्न चाहनुहुन्छ भन्नु त? यतिजनाभित्रमा एकजना तपाईँ बोल्नुहुन्छ। ल नमस्कार।
नमस्कार, सविता अधिकारी, घर चाहिँ सुदूरपश्चिम धनगढी, अहिले धनगढी किर्तिपुर।
ल हजुरको शुभ नाम, घर चाहिँ कता पर्यो, अहिले त्यही हुनुहुन्छ, बस्नुहुन्छ, के गर्दै हुनुहुन्छ हाल?
यता चाहिँ खासै भन्नुपर्दा त केही छैन, तर अलिअलि अब आफ्नै।
हजुर ल अन्यथा नसोच्नु होला, आज मैले एउटा जनचेतनामूलक चाहिँ एउटा भिडियो बनाउन लागिरहेको छु, विशेष एउटा चाहिँ विषयवस्तु लिएर होइन।
हजुर हजुर
तपाईँलाई म के भन्न चाहन्छु भनेदेखि एउटा मात्र प्रश्न सोध्न चाहन्छु है। त्यो प्रश्न छ, हाम्रो नेपालमा अहिले चाहिँ एउटा चाहिँ प्रचलन कस्तो चलेको छ भने एउटा यो चाडपर्वको चाहिँ एउटा अवसर पारेर चाहिँ विभिन्न यो अनावश्यक डान्स जस्तै डगी डान्स भन्छ, ग्ल्यामर डान्स भन्छ, त्यसपछि गएर तपाईँको उराउठौले डान्सहरू गर्ने त्यो प्रचलन छ नि, त्यो गरेर चाहिँ भाइरल हुने त्यो जुन चाहिँ माहौल छ नि, त्यो माहौललाई के भन्न चाहनुहुन्छ र यो ठिक हो कि बेठिक हो?
हजुर
ठिक हो भने किन ठिक, बेठिक हो भने किन बेठिक, प्रस्ताइदिनु त एकचोटि।
अब यो खासमा भन्नुपर्दाखेरि त बेठिक नै हो होइन।
हजुर
अब हाम्रो समाजमा अब तिज भन्ने बित्तिकै पहिले हाम्रो पुर्खेलीहरू बनाउँथे, अब आफ्नै गाउँघरतिरको रमाइलो होइन, छुट्टै किसिमको।
हजुर हजुर हो
अनि चेलीबेटीहरू घरमा सबै छोरीबेटीहरू आएर आफ्नो घरमा आफ्नो समाजमा अनि दिदीबहिनीहरूसँग आमा बुवा सबैसँग भेटघाट यस्तो राम्रो हुन्थ्यो होइन। तर आजभोलिको अवस्थामा चाहिँ, आजभोलिको सिचुएसनमा चाहिँ के छ भनेपछि अब कोही डगी डान्स के डान्स भनेर आफूलाई भाइरल गराउन होइन, अब अनेक किसिमका नाना थरी अब टिकटक अब सामाजिक सञ्जालमा पोस्ट गरे हुन्छन्, तर त्यो गर्नु सबैको लागि नराम्रो हो, एउटा विकृति फैलिने कुरा हो त्यो।
हजुर हजुर हो एकदम हजुर हजुर।
यति भन्न चाहन्छु, त्यो नराम्रो।
thank you so मच है। विदेशी तपाईँको एउटा जुन कल्चरलाई भित्राएर चाहिँ तपाईँको होइन, तपाईँको साडी चोरो नलगाएर चाहिँ विभिन्न चाहिँ छोटा छोटा लुगा लगाएर चाहिँ तपाईँको यो तिज गीतमा नाच्ने प्रविधिहरू होइन, त्यस्तै खालको तपाईँको विभिन्न गीत सङ्गीत पनि आउने यस्तो खालको यो एउटा विकृतिहरू छ, ती कुराहरू चाहिँ हटाउनुपर्छ भन्ने तपाईँको सोच विचार।
हजुर हजुर, त्यही।
धन्यवाद छ, ह्याप्पी तिज तपाईँलाई पनि। र यहाँ तपाईँको आफन्त हुनुहुन्छ, श्रीमान हुनुहुँदो रहेछ।
उहाँ चाहिँ मेरो श्रीमान।
ल thank you so much है हजुरलाई पनि। ओके ल, यस्तै यस्तै कुराहरू राख्ने क्रम गाह्रो छ। अब सटेनली म दुईजनाको मात्र कुरा राख्छु बोल्न चाहने व्यक्तिहरूको। र समग्रमा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू तपाईँहरू माझमा मैले देखाइरहेको छु एकदमै माहौल रमाइलो छ र अहिले अलिकति माहौल चाहिँ घटेको छ, त्यही पनि तपाईँहरू माझमा म जति घटे पनि भएको जुन कुरालाई चाहिँ मैले सदुपयोग गर्दै केही कुराहरू ल्याउन खोजिरहेको छु। र यतातिर म जान्छु। अब म वानली दुईजना मात्र है, एकजना या दुईजनाको मात्र कुरा राख्छु र समग्रमा तपाईँहरू माझमा जस रमाइलो छ। यतातिर हाम्रो दिदीबहिनीहरूसँग म जान्छु है। नमस्ते हजुरहरूलाई, ह्याप्पी तिज पनि भन्न चाहे त। ल हजुरहरूको शुभ नाम सर्रसँगले भनिदिनुहोस् त।
नमस्कार, मेरो नाम भुवनेश्वरी चन्द, म घर
हजुरको
नमस्कार, मेरो नाम सपु ढकाल।
हजुरको
नमस्कार, मेरो नाम ससिता परियार।
घर चाहिँ यतै होला सबै, बैतडी हो?
सुदूरपश्चिम बैतडी
यता के गर्दै हुनुहुन्छ?
पढ्न लागेको
ए स्टडी गर्दै हुनुहुन्छ, लोकसेवा पढ्दै हुनुहुन्छ क्या?
लोकसेवा।
ए मैले यसो अनुमान अनुहार हेरेर थाहा पाइसकेँ मैले। हजुर
हजुर, मेरो घर चाहिँ महेन्द्रनगर, सुदूरपश्चिम महेन्द्रनगर।
हजुर यता के गर्दै हुनुहुन्छ?
यहाँ चाहिँ हामी बिजनेस गर्छौँ, बस्छौँ।
ए तपाईँ?
म चाहिँ स्टुडेन्ट हो, एमबिएस गर्दैछु, भर्खर रिसेन्टली पास स्टुडेन्ट हो, मोरङ हो घर।
ल ल अब तिनजना मध्ये एकजनाले एन्सर दिनुहोस् होइन। म एउटा मात्र प्रश्न सोध्छु, तपाईँहरू सल्लाह गरेर एकजनाले एन्सर दिनुहोस् है त। हाम्रो नेपालमा जस्तै यस्तो चाडपर्व खालको जस्तै तिज होइन, विभिन्न चाडपर्वको अवसर पारेर चाहिँ तपाईँको विभिन्न उराउठौले डान्स, डगी डान्स भन्छ, ग्ल्यामर डान्स भन्छ होइन, विभिन्न चाहिँ नकारात्मक डान्सहरू आइरहेको छ। ती व्यक्तिहरूलाई तपाईँहरू के भन्न चाहनुहुन्छ? यो ठिक हो कि बेठिक हो? अहिलेको सोसाइटी कि 21औँ शताब्दीमा चाहिँ तपाईँको यस्तै खालको डान्स हुनुपर्छ भन्ने तपाईँहरूको कुरा हो कि ठिक हो कि बेठिक हो? ठिक हो भने किन ठिक, बेठिक हो भने किन बेठिक? एकजनाले तपाईँहरू प्रस्ताइदिनुहोस् न है।
अब यो डान्स त गलत हो, त्यस्तो हजुरले भने जस्तो डगी डान्स यस्तो यस्तो त डान्स भने चाहिँ गलत हो।
हजुर
हामीले आफ्नो कल्चर चाहिँ बिर्सिनु भएन।
हजुर
अनि अब त्यो गलत हुन्छ नि, त्यस्तो परम्परालाई चाहिँ अपनाउनु भएन। 21औँ शताब्दी होस् या जुनै पनि शताब्दी होस्, आफ्नो
हजुर। कति अब यो टिनेज लेडिजहरूले त के भन्छ भनेदेखि यो तपाईँको यो जेनेरेसन चेन्ज अनुसार चाहिँ हाम्रो यो संस्कार पनि चेन्ज गर्दै जानुपर्छ भन्ने खालको त्यो कुराहरू आउँछन् क्या। त्यो कुरालाई के भन्न चाहन्छ ती टिनेज दिदी बहिनीहरूलाई भनौँ न, दिदीहरू त के, दिदीहरू त तपाईँहरू हो होइन।
अब बहिनीहरूलाई के भन्नु मैले, उहाँहरूको इच्छा हो, तर त्यो चाहिँ गलत।
हाम्रो जेनेरेसन अनुसार जस्तै संस्कार पनि चेन्ज गर्नुपर्छ, विदेशी संस्कार अब छोटा छोटा लुगा लगाएर नाच्ने होइन, विभिन्न खालको डान्स गर्ने जो अब भाइरल डान्सहरू छ नि त्यो गर्नुपर्छ भन्ने खालको व्यक्तिहरू पनि भेटिन्छन् क्या। ती व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ?
अब उहाँहरूलाई चाहिँ मैले भन्ने त अधिकार मेरो त छैन होइन, उहाँहरूको इच्छा हो।
होइन, तपाईँले सल्लाह त दिन सक्नुहुन्छ नि।
तर पनि आफ्नो कल्चर चाहिँ बिर्सिनु भएन। विदेशीहरूले हाम्रो नेपाली कल्चर अपनाउँदैछन्, उनीहरूले यहाँ आएर अब जस्तो संस्कृतमा हुन्छ नि, उनीहरूले जस पढिरहेछन्, भागवत गीताहरू पढिरहेका छन्, उनीहरूले आफ्नो सन्तानलाई सिकाइरहेका छन्, भागवतहरू लगाइरहेछन् कि विदेशमा हामी देख्छौँ।
एकदम। हजुर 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 हजुर
तर अब हामीले चाहिँ विदेशी कल्चर गर्छौँ, उनीहरूले हाम्रो कपी गरिरहेछन्, हामीले उनीहरूको कपी गरिरहेछौँ, त्यो चाहिँ गलत हो।
हो, एकदमै। ल धन्यवाद छ है।
हामीले आफ्नो नै गर्नुपर्छ।
यो जे विकृति हो, यसलाई सुधार गर्नुपर्छ।
विकृति नै हो।
हाम्रो पुरानो संस्कार अनुसारको विभिन्न सङ्घीय गीतमा डान्स गर्नु पर्यो, सारी चोलोमा हो।
सोचमा चेन्ज गर्नुपर्ने हो, ड्रेसमा चेन्ज गर्ने होइन।
एकदमै thank you so much तपाईँको अभिमतको लागि। हजुरलाई फेरि पनि ह्याप्पी तिज भन्न चाहे। तपाईँहरूको दिन शुभ रहोस् है त। हस् त, thank you so much. हस् त, ल धन्यवाद। यस्तै यस्तै कुराहरू राख्ने क्रम अब हामी भिडियोको अन्तिमतिर पुगिसकेका छौँ। कुराहरू राख्ने क्रम जारी छ र हामी लगभग लगभग प्रोग्राम हुने ठाउँमा पनि पुगिसकेका, प्रोग्राम हुने ठाउँमा पनि पुगेर पनि घुमिसकेका छौँ। यहाँ एक प्रकारको चाहिँ डान्स चलिरहेको छ। यो चाहिँ आफ्नो आफ्नो परम्परागत गाउँतिरको डान्स नै हुनुपर्छ जस्तो लाग्छ यो, होइन? आफ्नो पश्चिमेली डान्स जस्तो लागिरहेको छ। विभिन्न जात जाति, विभिन्न धर्म अनुसारको हाम्रो नेपालमा विभिन्न खालको डान्सहरू हुन्छ होइन, त्यही खालको डान्स जस्तो लागिरहेछ। समग्रमा तपाईँहरू हेर्न सक्नुहुन्छ सर्वप्रसङ्गले। ल एकदमै रमाइलो माहौल छ। ल सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, देशभित्र रहनुहुने, विदेशमा रहनुहुने सबैजनालाई फेरि पनि ह्याप्पी तिज भन्न चाहन्छु। 2081 सालको यो तिज यसै गरी काठमाडौँको किर्तिपुरको टियुभित्र चाहिँ मनाइरहेको तपाईँहरूलाई विस्तृत जानकारी मैले दिइसकेको छु र भिडियो पनि अन्तिम भइसकेको छ र फेरि पनि तपाईँहरू माझमा यस्तै खालको भिडियो ल्याउने चाहिँ बाचा गर्दै, तपाईँहरूको सल्लाह सुझावको अपेक्षा गर्दै अहिलेको लागि तपाईँहरू माझमा बिदा चाहन्छु। फेरि पनि अर्को भिडियोमा भेट्ने बाचा गर्दछु। Thank you so much.